बुढाबुढी नि के च्यालेन्ज गर्ने त? अलिकति अडोसी पडोसी भएको च्यालेन्ज।
कसो आडोसी पडोसी?
हँ? च्यालेन्ज पनि अर्काको बुढीसँग गर्न पाए मजा आउँछ नि।
ए भगवान्, कसो बुढी खोजिदिन्छ तिमीलाई?
निकै कडाइ भयो त्यो।
यहाँ त कडा त के हुन सक्छ र बुढो? मेरो साथीहरू, च्यालेन्ज गर्न भने मेरो बुढोलाई अर्काकै बुढीलाई मजा आउँछ अरे। के हो कुराकानी भनिदिनु पर्यो तपाईँहरूले कमेन्टमा।
कमेन्ट होइन, गाली गर्ला है साथीहरूले।
गाली गरे तिमीले गर्छ नि मलाई।
हेलो, नमस्ते सबैजनालाई। स्वागत छ हजुर सबैजनालाई एभलिना भ्लगमा। आज चाहिँ हामी पानीपुरी र चटपटेको भ्लग लिएर आएका छौँ साथीहरू। हेरेर साथ दिनुहोला। अनि जो पनि नयाँ साथीहरू हुनुहुन्छ, सेयर, कमेन्ट, लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू।
हाम्रो चाहिँ यहाँ पानीपुरी, चटपट अनि पानीपुरीको झोल साथीहरू, अनि पिरो भयो भने चाहिँ पिउनको लागि पानी साथीहरू।
ल साथीहरू, अब चाहिँ हामी ढिलो नगरिकन स्टार्ट गर्नेछौँ। हजुरहरू चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला है साथीहरू। ल स्टार्ट गरौँ बहिनी।
हेरेर इन्जोय लिनुहोला। हामी चाहिँ खाने खाएर
है साथी।
कस्तो छ बुढो? मिठो? ल फर्स्ट बाइट तपाईँहरूलाई।
दामी छ, एकदमै मिठो। कस्तो छ? मिठो छ नि?
खाऊ।
पिरो धेरै हालेको जस्तो लाग्यो नि। रातो खुर्सानी हो यसमा अलि।
होइन, रातो खुर्सानी त हालेको।
हो? पिरो छ एकदमै। एकदमै मिठो रहेछ है।
मिठो पनि, पिरो पनि।
तर एकदम टेस्टी बनाएको रहेछ, होइन? एकदम मिठो लाग्यो। प्रायः मैले खाँदिनँ कि।
हामीले चाहिँ साथीहरू घरमा बनाउन अल्छी लागेर आज चाहिँ नजिकैको दिदी छेउमा बनाएर ल्याएको साथीहरू। एकदमै मिठो, पिरो, अमिलो, ट्वाक्का, च्वास्स।
स्वास्सै रहेछ।
चटनी खाऊ ल।
पानीपुरी मन पर्यो मलाई।
पानीपुरी मन पर्यो? खाइसक्यो चटपट छोरो। हाँ, त्यसरी टिपेर टिपेर खानु।
यो चटपट त बरु हामीले घरमा बनायो भने मिठो हुन्छ नि। मुङफली ल्याउने अलिकति, अनि चाउचाउ भइहाल्यो, आलु बोइल गर्ने, अनि यो खुर्सानी जो मैले ल्याएको छु नि, त्यसलाई पिस पिस गरेर अनि धनियाँ अलिकति, अनि उत्रो भुजा भइहाल्यो। नर्मल त्यो लेस चिप्स जो भए पनि क्या हालेर मजाले बनाउने, मिठो हुन्छ।
पानीपुरी चाहिँ पिरो लाग्यो मलाई।
पुरो चटपटे ठिक छ नि?
चटपटे चाहिँ नर्मल छ, पिरो छैन। मैले पिरो नहाल्नु भनेको थिएँ नि त।
पानीपुरी त पिरो बनाएर दिदीले।
हुन्छ, आज यो खोर्सानी हालेर रहेछ।
यो दिदीले त्यहाँ दोकान लगाएको 1 साल भयो? बढी भयो। बढी भयो, तर आजकल एकदम चल्छ नि।
स्पेसली आरीहरू, किनकि आरीहरू धेरै जान्छ त्यहाँ।
हो?
होइन त बाबा?
आरीको त फेभरेट हो नि।
फुपूको पनि।
फुपूको मामाको जम्मै। हाम्रो पनि फेभरेटै भयो त्यहाँको।
मेरो होइन।
हजुरको होइन?
मेरो पनि होइन खासै धेरै त पानीपुरी चटपटे।
म खाँदिनँ, यो कहिले कहिले मात्रै खानु मन लाग्छ होइन त। मलाई कहिले कहिले मात्रै खानु मन लाग्छ, किनकि त्यो मिठो देख्छ होइन त, तर मलाई खानु मन पर्दैन होइन त मामा?
त्यो लास्ट बाइट।
खाइदियो।
पिरो रहेछ पानीपुरी त। पानी नखाँदा मिठो नहुने।
पानी नपिउँ कि भनेको पिउनै पर्ने बनायो पानीपुरी। खाइदियो लास्ट।
धेरै पिरो।
अन्त मटर काँक्रो सबै मिसाएको छ त है।
साँच्चै मोटा पनि पारेछ त्यो पिरो।
कहाँबाट ल्याउँछ होला है?
हामीले खोजेन, उहीँ मोजतिर किनेको थियो।
हँ?
पसलमा किनिरहेको थियो।
हो र?
हामीले खोजेन नि त जताततै। खोर्सानी।
अब।
नखा छोरी, धेरै पिरो न।
चटपट एकदम सही छ। पानीपुरीमा अलिकति बेसी भएछ क्या पिरो।
म चाहिँ पानी लिएर आएँ।
खाने र नखाने बनायो।
कति रुपिसको हो?
150। यो चटपट 50 रुपिसको।
है, 50 रुपिस त एकदम धेरै दिएको है।
थोरै दिए जस्तो लाग्यो, आज त धेरै दिएको। पानी खुल्लै छ।
पानी चाहियो?
इन्डियामा पाउँदैन नि यो। देख्यौ तिमीले कहीँ? पानीपुरी मात्रै हो, चटपट चाहिँ बनाउनु पाउँदैन।
नेपालमा त फेरि धोतियाले बनाउँछ होइन? त्यो गरेर। तातो छ, चिसो छ र?
ठिकै।
मलाई चाहिँ साह्रो पिरो भयो साथीहरू, म पिरो नखाने मान्छेलाई। यहाँ खुर्सानी छ।
चटपटमा त छैन क्या?
मलाई त पिरै लागिरहेछ।
पानीपुरीमा यो धुलो खोर्सानी चाहिँ हाल्न दिनुहुन्न क्या बुढी। चटपट बनाउँदा जे बनाउँदा पनि, पानीपुरी जे बनाए। धुलो खोर्सानी एभोइड गर्नुपर्छ, जति हरियो पिरो हुन्छ हुन्छ बरु। धुलो खोर्सानी त एकदम काम छैन। मिठो रहेछ सबै चिज, राम्रै बनाउँदो रहेछ त्यहाँनिर। मैले किन भिड लाग्छ होला त्यस्तो भनेको, राम्रो मिठो बनाउँदो रहेछ।
त्यो यतापट्टि पनि मिठो बनाउँछ।
उता त्यो यतापट्टि।
यतापट्टि छ त।
कुन चाहिँ? त्यो फलफुल राख्नेवाला?
हँ? यतापट्टि बहिनीहरूको छ नि।
जहाँ छ त्यहाँ फलफुल पनि पाउँछ।
फलफुल त पाउँदैन, पाउँछ र? पाउँछ। चटपटे पानीपुरी मात्रै पाउँछ।
हो र? मैले देखेको छैन त्यो लाइनमा।
बस्ने बुढी बिचमा भयो नि। यतापट्टि यो दिदीको भयो। यतापट्टि साइडमा। यता हामी आउने साइडमा क्या।
अनि त्यहाँ त त्यो गोर्खाको दिदीको पसल भएको होइन?
त्यो यतापट्टि।
हजुर।
पहिला नुर्सङ्ग पसल थियो नि। म चाहिँ खासै पिरो खान
नै यस्तो दोकान राखेर पनि त्यहाँ पुग्छ कि होइन भाडाहरू तिर्न?
सबभन्दा धेरै पानीपुरी चटपटको व्यापार त हुन्छ नेपालमा।
हो। बाफरे, अनि
जहाँ पनि यही खाइरहेको देख्छु।
छोरी मान्छेहरू त पुरा लाइनै छ त्यहाँ, केटा मान्छे मात्रै पो देख्दैन। केटा मान्छेहरूले खाँदैन है त्यति।
खान्छ गर्मीले।
बस्ने ठाउँै छैन, तिन चारवटा मुढा राखेको छ त्यहाँ।
ल, चटपट र पानीपुरी भन्दा धेरै पानी पिइसकेँ साथीहरू मैले।
ल, भयो, खाइदियो।
म त सक्दैन, बेसी पिरो भयो मलाई त झन्। च्यालेन्ज गरे भए त मैले सक्थेन। म पानीपुरी चटपटमा चाहिँ म च्यालेन्ज गर्नु पर्दैन। एक दिन पिरो चाउचाउ चाहिँ च्यालेन्ज गर्नु पर्थ्यो बुढाबुढी। तर म
च्यालेन्ज त नगर्नु।
म सक्दैन नि पिरोमा, तिमीले जित्छ। तिम्रो खान तिम्रो खान सक्छ पिरो?
जित्न त मैले जित्छु। तर च्यालेन्ज चाहिँ नगर्ने क्या। होइन साथीहरू, च्यालेन्ज गऱ्यो भने राम्रोसँग टेस्ट लिएर खानै पाउने।
त्यो अचम्म।
हो, जे कुरा पनि क्या। बुढाबुढी नि के च्यालेन्ज गर्ने त? अलिकति अडोसी पडोसी भएको च्यालेन्ज।
कसो आडोसी पडोसी?
हँ? म भात खाँदैन नि।
नखाइ नखानु।
ल, डन। उसलाई चाहिँ खाना बनाउनु पर्दैन बुढी। अब म चाहिँ घुम्न जान्छु पार्कतिर।
भात खाने भरे बेलुका 7-8 बजे हो बुढो, अहिले कहाँ यतिखेर खाजा खाइरहन्छ।
सुँगुरे माइलाको जस्तो भइसक्यो पेट।
कस्तो सुँगुरे माइला?
र साथीहरू, अब स्टार्टिङ पनि फिनिस पनि मैले गर्दैछु है। खुवाइ चाहिँ मेरो अलि हेभी नै छ साथीहरू, कडा नै छ।
बुढीको भन्दा चाहिँ अलिक कमै छ।
हजुरहरूले हेरेर थाहा पाउनु होला।
अन्त पिरो चाहिँ खान सक्दिनँ साथीहरू, अरू चाहिँ म फेरि कडा छ खानेकुरामा धेरै खान्छु।
मुखको मजा के को सजा भन्छ साथीहरू। अलि पिरो खान चाहिँ ध्यान दिनु होला है। आज चाहिँ खाइयो साथीहरू, हजुरहरूको लागि है।
भोलि चाहिँ गाह्रो हुने होला।
ल, पानीपुरी चटपटे सबै खाइसकेका छौँ साथीहरू। जति पनि साथीहरूले हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै हामी चाहिँ छुट्टिन चाहन्छौँ।
देखाएको हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। Bye bye.